डिस्प्लेमा गएर Realme C53 मोडलको फोन रहेको छ यो। यसको डिस्प्ले गएको छ, हेर्न सक्नुहुन्छ। यो पुरानो डिस्प्ले रहेको छ। भनेपछि यसको बोर्डहरू सबै निकालेर सफाइ गरिसकेको छु मैले, हेर्न सक्नुहुन्छ। त्यसमा यो ग्लास, नयाँ ग्लास हाल्नुपर्ने हुन्छ। डिस्प्ले, नयाँ डिस्प्ले यो आएको छ, हेर्न सक्नुहुन्छ। अब यो नयाँ डिस्प्ले यसमा फिट गरेर त्यसपछि हामी चाहिँ त्यसमाथि यो ग्लास हामी फिट गर्नेछौँ। त्यसको हामी हेर्न सक्छौँ, यहाँ ग्राउन्ड पुरै खाली छ। यो ग्राउन्डमा हामी ब्ल्याक टेप हाल्छौँ, किनभने यो ब्ल्याक टेप हालेनौँ भने यो मेटल छ, मेटलले अटो टच चल्ने समस्या हुनसक्छ। त्यो कारणले गर्दाखेरि हामीले यसमा हाल्नुपर्ने हुन्छ। अब हेर्नु, एकछिनमा म हाल्नेछु। हजुर, हेर्न सक्नुहुन्छ, यो व्हाइट टेप, यसभित्र चाहिँ ब्ल्याक टेप, डबल टेप हुन्छ। यसलाई हामीले निकाल्नु पर्ने हुन्छ। अब यसो हेर्न सक्नुहुन्छ, सबै कुरा कम्प्लिट भइसकेपछि यसरी हालिदिएर हामीले हाल्नुपर्ने हुन्छ। यसो हेर्न सक्नुहुन्छ, यसलाई प्रेस गरेर राखेको छु। राखिरहनुपर्छ प्रेस केही समय। ग्लु पनि हालेर रेडी भइसकेको छ। यो व्हाइट टेप थियो पहिला, अनि त्यसलाई त्यसमाथि डबल टेप हुन्छ यसमा। अनि यो निकालेर यसमा चारतर्फ ग्लु हालेको छु, किनभने यसले चाहिँ तपाईँको डिस्प्लेलाई चप्काइरहनलाई सुरक्षा गर्छ। हेर्न सक्नुहुन्छ, डिस्प्ले फिट गरेर हालिसकेको छु, ग्लास पनि हालिसकेको छु। अब यो हामीले फिट गरिसकेको छु, हेर्न सक्नुहुन्छ। यो ब्ल्याक ग्लास निकालेर पनि यसमा फिट गरिसकेको छु। यसको यो पुरानो डिस्प्ले वेस्ट छ, भइसकेको छ सबै कुरा कम्प्लिट। अब यसको यो प्यानल हामीले लगाउनु पर्ने, तर लास्टमा सबै काम यो ग्लु सुकेपछि अनि त्यसपछि हामीले यो फोनमा प्यानल हाल्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, सबै कम्प्लिट भइसकेको छ, अल भइसकेको छ सबै कुराहरू। यसको कभर यो रहेको छ, हेर्न सम।